मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मुहारहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदला। मुकुट पहिराउँछ थुमा तपाईँलाई। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। नेपाली क्रिस्चियन बिट्समा फेरि स्वागत छ। र कोरस मुकुट पहिराउँछौँ भन्ने गीत चाहिँ र यसमा लागेको कर्ड्सहरू र तपाईँहरूलाई स्ट्रमिङ र कुन बेला चाहिँ गीतमा चेन्ज हुन्छ भनेर म भन्नु गइरहेको छु। यो चाहिँ मैले गरेको चाहिँ अहिले जी मेजरबाट हो, तर यसको ओरिजिनल चाहिँ सार्प एक स्टेप अगाडि छ, हाई छ है यो जी सार्पमा, तर मैले चाहिँ जीमा अलिकति एक स्टेप पछाडि गरेको भएर। अनि यसमा लागेको कर्ड्सहरू चाहिँ के के छ भनेर म तपाईँलाई भन्नु गइरहेको छु। यो जी मेजरको रिलेटिभ कर्ड्सहरू सबै लागेको छ है त। फर्स्टमा जी मेजर भयो, तपाईँले कान्छी औँला राखे पनि हुन्छ नराखे पनि हुन्छ है। जी मेजर भयो, अनि त्यसपछि लागेको छ डी मेजर, अनि त्यसपछि त्यसको साइडमा डी सेभेन्थ है, डी मेजर कर्ड, यो मेजर कर्ड भयो, कान्छी औँला छोड्ने, यो सेकेन्ड स्ट्रिङलाई छोडिदिने, अनि फर्स्ट औँलाले चाहिँ सेकेन्ड स्ट्रिङलाई फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा यसरी गरेपछि चाहिँ सेभेन्थ कर्ड हुन्छ डी सेभेन। अनि त्यसपछि ई माइनर, यो मेजर भयो, मेजरको यो एउटा औँला छोडेपछि यो माइनर भयो, त्यसपछि ए माइनर, ए भयो, अनि कान्छी औँला छोडेर या जुन औँला सेकेन्ड स्ट्रिङमा होल्ड गरेको छ त्यसलाई छोडेर चाहिँ त्यो सेकेन्ड स्ट्रिङ चाहिँ पछाडि फर्स्ट फ्रेटमा राख्ने, अनि यो माइनर ए माइनर भयो, तपाईँको सी भयो, सी कर्ड भयो यो। अनि एउटा एडेड कर्ड छ एफ मेजर है, बार कर्ड गरे पनि हुन्छ या तपाईँले यतिकै थिचे पनि हुन्छ, एफ मेजर भयो। तपाईँहरूलाई सजिलो छ स्ट्रमिङ गर्नको लागि चाहिँ 1 2 यो डाउन स्ट्रोक मात्रै गरे पनि हुन्छ, डाउन डाउन है, डाउन डाउन है, मुकुट पहिराउँछ यसरी डाउन डाउन गरे पनि हुन्छ, या 1 2 3 4 गरेर down down up up down down up down up. तर यसलाई कम्प्लिट बजाउनु हुँदैन है एउटामा, किनभने कम्प्लिट बजाउनुको लागि चाहिँ तपाईँको एभ्री स्टेपमा चेन्ज गर्दाखेरि चाहिँ कम्प्लिट गर्नुपर्छ। लाइक अब अलिकति गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ हामी सिम्पल युज गर्छौँ, त्यो चाहिँ डाउन डाउन है, स्ट्रमिङ डाउन डाउन। ओके, ल अब गीत प्याटर्नमा कुन बेला गीत गाउँदाखेरि कुन बेला चेन्ज गर्ने, कुन कर्ड्सहरू लाग्छ भनेर भन्नु गइरहेको छु। सुरुको हेरौँ, मुकुट पहिराउँछ भनेर, मुकुट पहिराउँछ, मुकुट भन्दाखेरि जीमा पहिराउँछ, अनि डीमा, अनि त्यसपछि सेभेनमा गइहाल्ने, थुमा तपाईँलाई भन्दाखेरि थुमा तपाईँलाई, फेरि जीमा जाने है, मुकुट पहिराउँछ, अनि सेभेन थुमा तपाईँलाई, डी सेभेनबाट जी जाने है। अनि त्यसपछि फेरि तिनचोटि चाहिँ यो सेम सेम रिपिट हुन्छ। अनि त्यसपछि तिनचोटिको पालोपछि चाहिँ तपाईँकोमा यहाँ एन्ड भइरहेको हुन्छ। अनि त्यसपछि तपाईँको जीमा बस्छ, तपाईँकोमा अधिकार छ भन्दा ई माइनर जाने, अधिकार छ अनि सबै मुहारहरू भन्दा ए माइनर खोल्ने खोल्ने भन्दाखेरि ए माइनरबाट ई माइनर ए माइनर अनि डीमा जाने, अनि तपाईँ मात्र भन्दाखेरि फेरि ब्याक डीबाट ए माइनर मात्र सिद्ध पवित्र, अब आउँछ पवित्र भन्दाखेरि एफ, अनि पवित्र एफ मेजर अनि डी मेजर अनि ब्याक टु फेरि जीमा है। कसरी गर्छ भने म फेरि एकचोटि भन्नु, तपाईँकोमा अधिकार ई माइनर, अनि त्यसपछि त सबै मुहारहरू ए माइनरबाट डी, त्यसपछि फेरि एमा तपाईँमा ए माइनर अनि एफमा सिद्ध पवित्र एफबाट डी, त्यसपछि फेरि ब्याक टु चाहिँ हामी धोइएका सेम कर्ड ई माइनर थुमाको ए माइनर अनि त्यसपछि रगतले डी, अनि त्यसपछि फेरि ई माइनर हुन धुलही, अनि त्यसपछि डी तपाईँको अनि सी सदालाई। अनि यो गीत चाहिँ रिपिट तिनचोटि रिपिट हुन्छ। सो यति मात्र हो गीत, यतिमै तपाईँहरूले यो सिम्पल कर्ड्सहरू युज गर्न सक्नुहुन्छ है त। मुकुट पहिराउँछ अनि 7 अनि ब्याक टु जी, अनि तपाईँकोमा भनेर अधिकार छ, रोटेट गर्ने A minor D A minor F D, हामी भन्दा जीमा हामी डी अनि E A minor D अनि E minor E minor D C, repeat भइरहन्छ। यति मात्र हो यसको र सजिलो छ कर्ड्सहरू पनि सिम्पल। मेजरको जी मेजरको एडेड चाहिँ एउटा एफ र डी सेभेन हो, अरू चाहिँ सबै रिलेटिभ कर्ड्सै छ है। Thank you very much हेरिदिनु भएकोमा। लाइक सेयर र धेरै सपोर्ट गरेर सेयर गरिदिनु होला। Thank you. Jay Masih.